मान्छेको जीवनमा सबैभन्दा सुन्दर कुरा के हो भने ऊ हरेक दिन एउटा नयाँ कथा लिएर आउँछ। कसैको कथा सफलताको हुन्छ त कसैको सङ्घर्षको, कसैको प्रेमको, अनि कसैको कथा यस्तो हुन्छ जुन अरूले सुन्दा पनि आफ्नै जीवन सम्झिन्छन्। सायद त्यसैले हामीलाई कथा मनपर्छ, किनकि कथामा कतै न कतै हामी आफै हुन्छौँ। यिनै कथा र पात्रहरूको संसारबाट आज फेरि केही नयाँ कुरा लिएर आएका छौँ। समयको एउटा अनौठो बानी हुन्छ, ऊ बितेर जान्छ तर आफ्ना कथा छाडेर जान्छ। कहिलेकाहीँ ती कथा सम्झनामा बाँच्छन्, कहिलेकाहीँ गीतमा, कहिलेकाहीँ पात्रमा र कहिलेकाहीँ एउटा सिनेमामा। त्यसैले त एउटा राम्रो सिनेमा सकिएपछि पनि कथा भने सकिँदैन। त्यसको चर्चा बाँकी रहन्छ, प्रभाव बाँकी रहन्छ अनि दर्शकको मनमा एउटा प्रश्न बाँकी रहन्छ, अब के होला? त्यही अब के होलाको खोजीमा हामी छौँ। हामी मानिसहरू पनि कति अचम्मका छौँ है। आफ्नो जीवनमा दुःख आयो भने भाग्न खोज्छौँ, तर अरूको दुःख पर्दामा आयो भने 2 घन्टा बसेर हेर्छौँ। आफ्नो प्रेम लुकाउँछौँ तर पर्दामा देखाइएको प्रेममा खुलेर रमाउँछौँ। अनि आफ्नो कथा भन्न नसके पनि अरूको कथामा आफूलाई खोजिरहन्छौँ। सायद यही मानवीय स्वभावले कथालाई यति शक्तिशाली बनाएको हो। एउटा प्रश्नबाट सुरु गरौँ, हामी सिनेमा हेर्छौँ कि सिनेमाले हामीलाई हेर्छ? किनकि पर्दामा देखिने कथा केवल कलाकारको कथा हुँदैन, त्यहाँ हाम्रो समय हुन्छ, हाम्रो समाज हुन्छ, हाम्रा सपना हुन्छन्, कहिलेकाहीँ हाम्रै अनुहार पनि देखिन्छ। त्यसैले सिनेमा सकिएपछि पनि त्यसको प्रभाव सकिँदैन। नमस्कार, म हुँ सचित खड्का र यो हो कार्यक्रम रजतपट। कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, चलचित्र गौँथलीले गरेको अभूतपूर्व व्यापारले सिङ्गो नेपाली चलचित्र क्षेत्रमा खुसीको माहौल सिर्जना गरेको छ। चलचित्रकर्मीहरू खुसी छन्, आम दर्शकहरू पनि खुसी छन्। एउटा नेपाली चलचित्रले राम्रो व्यापार गर्नु आफैमा सुखद र गर्वको विषय हो। तर गौँथलीको सफलतासँगै मलाई एउटा अर्को कुराले भने चिन्तित बनाएको छ। किनभने नेपाली चलचित्र क्षेत्रमा कुनै एउटा चलचित्रले राम्रो व्यापार गर्नासाथ त्यसको सफलतालाई देखाएर नयाँ नयाँ व्यक्तिलाई चलचित्रमा लगानी गर्न आकर्षित गर्ने एउटा प्रवृत्ति हामीले लामो समयदेखि देख्दै आएका छौँ। हेर्नुहोस्, यो चलचित्रले यति करोड कमायो, तपाईँ पनि चलचित्रमा लगानी गर्नुहोस्, राम्रो पैसा आउँछ, चलचित्रमा पैसा हाल्नुभयो भने यसरी कमाउन सकिन्छ भनेर चलचित्र क्षेत्र नबुझेका व्यक्तिहरूलाई लगानीका लागि आकर्षित गर्ने जमात सक्रिय हुने गर्छ। गौँथलीको व्यापारले आम चलचित्रकर्मीलाई जति खुसी बनाएको छ, त्यति नै अब यो सफलताको प्रभावमा परेर चलचित्र क्षेत्रमा प्रवेश गर्ने नयाँ लगानीकर्ताहरूको अवस्थालाई सम्झेर मलाई चिन्ता लागेको छ। किनभने चलचित्र भनेको व्यापारको ग्यारेन्टी भएको क्षेत्र होइन। एउटा चलचित्र सफल भयो भन्दैमा त्यही सूत्र अर्को चलचित्रमा पनि लागू हुन्छ भन्ने हुँदैन। चलचित्र निर्माणमा कथा, प्रस्तुति, कलाकार, निर्देशक, बजार, प्रचार प्रसारदेखि समय र दर्शकको रुचिसम्म धेरै कुराले प्रभाव गर्छ। हामीले विगतमा पनि देखेका छौँ, केही चलचित्रले करोडौँको व्यापार गरेपछि त्यसको सफलतालाई उदाहरण बनाएर धेरै नयाँ व्यक्तिहरू चलचित्र निर्माणमा होमिएका छन्। तर सबै चलचित्रले त्यही सफलता दोहोऱ्याउन सकेका भने छैनन्। कतिपय लगानीकर्ता ठूलो आर्थिक क्षति बेहोर्न बाध्य भएका छन्। अहिले प्रदर्शनमा रहेको चलचित्र हलीलाई नै उदाहरणका रूपमा लिन सकिन्छ। यो चलचित्र गत साउन 22 गतेबाट प्रदर्शनमा आएको हो। चलचित्र विकास बोर्डले सार्वजनिक गर्ने आधिकारिक व्यापारिक रिपोर्ट हेरेपछि यसको वास्तविक अवस्था अझ स्पष्ट हुनेछ। तर अहिलेसम्मको अवस्थालाई हेर्दा चलचित्रको व्यापार निकै कमजोर देखिन्छ। हलीको व्यापार दयनीय नै छ। चलचित्रका दुईजना निर्माता अस्ट्रेलियाबाट नेपाल आए, चलचित्रको प्रचार प्रसारमा सक्रिय भए, स्कुल स्कुल पुगे, विद्यार्थीलाई सहभागी गराए, विभिन्न कार्यक्रम गरे, प्रचार प्रसारमा समय र पैसा पनि खर्च गरे। तर चलचित्रको व्यापार हेर्दा अस्ट्रेलियाबाट नेपाल आउँदा लागेको टिकट खर्च समेत चलचित्रले उठाउन सक्छ कि सक्दैन भन्ने अवस्था आएको छ त्यतिखेर। उता अर्को चलचित्र कमला मिसको हालत पनि उस्तै नै छ। त्यसैले मेरो आग्रह छ, गौँथलीको सफलतालाई उत्सवका रूपमा मनाऊ, तर त्यसको सफलतालाई देखाएर अरूलाई हतारमा चलचित्रमा लगानी गर्न प्रेरित नगरौँ। चलचित्रमा लगानी गर्न चाहनेले पहिले यो क्षेत्र बुझ्नुपर्छ, कथा बुझ्नुपर्छ, बजार बुझ्नुपर्छ, दर्शकको रुचि बुझ्नुपर्छ, अनुसन्धान गर्नुपर्छ, अनुभवी र सक्षम टिमसँग काम गर्नुपर्छ, अनि मात्रै लगानी गर्ने निर्णय लिनुपर्छ। एउटा चलचित्रले पैसा कमायो भन्दैमा चलचित्र क्षेत्रमा पैसा बोरामै हालेर ल्याउन सकिन्छ भन्ने भ्रम कसैमा पनि नपरोस्। गौँथलीको सफलताले नेपाली चलचित्र उद्योगलाई अझ बलियो बनाओस्, नयाँ सम्भावनाका ढोका खोलेर। तर यही सफलताको नाममा चलचित्र क्षेत्र नबुझेका नयाँ लगानीकर्ताहरू फस्ने अवस्था नआओस् है त।
अब फेरि पनि कुरा गौँथलीकै। सुरुमा चलचित्रको हालसम्मको कमाईको यो रिपोर्ट।
दर्शकको साथ पाउने हो कि होइन भन्ने अन्यलताका बीच गत श्रावण 1 गतेबाट प्रदर्शनमा आएको चलचित्र गौँथलीले अहिले त्यही अन्यलतालाई चिर्दै बक्स अफिसमा आफ्नो रफ्तार कायम राखेको छ। प्रदर्शनको सुरुवाती दिनदेखि नै दर्शकको साथ पाउँदै आएको गौँथलीले हालसम्म 20 करोड रुपियाँभन्दा बढीको ग्रस कलेक्सन गरिसकेको छ। अझ रोचक कुरा त के छ भने गौँथलीले नेपाली बक्स अफिसका चर्चित सिनेमाहरू परान, छक्का पञ्जा 4, जारी र 12 गाउँको लाइफ टाइम कलेक्सनलाई समेत उछिनिसकेको छ। गौँथलीको यो रफ्तार यही गतिमा अघि बढिरहने हो भने गौँथलीले कबड्डी 4 को रेकर्डलाई पनि नतोड्ला भन्न सकिँदैन। हालको कलेक्सनको गति हेर्दा केही सातामै गौँथलीले कबड्डी 4 को ग्रस कलेक्सनलाई समेत उछिन्ने सम्भावना देखिएको छ। अर्थात् बक्स अफिसमा गौँथलीको यात्रा अब रेकर्ड तोड्ने चरणमा पुगेको छ।
चलचित्र गौँथलीले नेपालमा राम्रो व्यापार गरेपछि विदेशमा समेत चलचित्रको डिमान्ड बढेको छ। प्रदर्शन भइरहेको अन्य देशहरूमा समेत गौँथलीले राम्रो व्यापार गरेर लगानीकर्तालाई राहत दिएको छ। गौँथलीको अस्ट्रेलिया र अमेरिका प्रदर्शनको रिपोर्ट अबको क्रममा।
नेपालमा राम्रो व्यापार गर्दै दर्शकको मन जितिरहेको चलचित्र गौँथलीले अन्तर्राष्ट्रिय बजारमा पनि नेपाली दर्शकमाझ उस्तै आत्मीयता बटुलिरहेको छ। यस्तै एउटा सुन्दर दृश्य देखियो अस्ट्रेलियाको सिडनी स्थित हन्सब्रीको इभेन्ट सिनेमामा। यहाँ चलचित्र हेर्न नेपाली दर्शकहरूको बाक्लो उपस्थिति रहेको छ। हलमा दर्शकको चहल पहल र उत्साह हेर्दा लाग्थ्यो परदेशमा बसे पनि नेपाली चलचित्रप्रतिको माया भने उस्तै नै छ। अस्ट्रेलियामा गौँथलीको प्रदर्शनको व्यवस्थापन नमस्ते इन्टरटेनमेन्टका देव कार्कीले गरेका छन्। चलचित्र हेरेपछि अधिकांश दर्शकले गौँथली आफूलाई मन परेको प्रतिक्रिया समेत दिएका छन्।
एकदमै भावुक बनाए, रोएँ म त।
एकदम राम्रो लाग्यो, इमोसनल पनि भयौँ। एकदम नेपालको अब पहिलाको स्टोरी होइन, एकदम राम्रो थियो, राम्ररी रिप्रेजेन्ट गर्नुभएको थियो।
मन पर्यो, म त सुरुदेखि रोएँ।
एकदम राम्रो, एकदम राम्रो लाग्यो।
फ्यान्टास्टिक, दामी,
फ्यान्टास्टिक है,
एकदम दामी थियो।
सुरु भएदेखि रोएको लास्टसम्म रोएको, रुँदा रुँदा गलेमा आज।
गाउँको कथाहरू होइन तपाईँको, मलाई चाहिँ एकदम रिलेट गरेँ मैले चाहिँ होइन, लाइक पहिलाको जमानासँग।
गौँथली हेर्न अस्ट्रेलियामा रहेका निर्देशक शोभित बस्नेत पनि इभेन्ट सिनेमामा पुगेका थिए। नेपालमा गौँथलीले गरिरहेको राम्रो व्यापारप्रति खुसी देखिएका शोभितले अस्ट्रेलियामा पनि नेपाली दर्शकले चलचित्रप्रति देखाएको माया र साथका लागि आभार व्यक्त गरे।
गौँथली चाहिँ सबै वर्गको लागि रहेछ भन्ने मैले आज थाहा पाएँ र राम्रो पनि लाग्यो। र अब म चाहन्छु अस्ट्रेलियाभरि अहिले गौँथली लागिरहेछ, भयङ्कर रूपमा लागिरहेछ। अस्ट्रेलियाको नम्बर 1 नेपाली फिल्म बन्न आँटिसकेको छ। यसको लागि शुभकामना दिन चाहन्छु। र यसको वितरक नमस्ते इन्टरटेनमेन्ट छ, जसले नेपाली फिल्महरू खुब ल्याउनुहुन्छ अस्ट्रेलियामा। अहिले बिचमा ग्याप भएको थियो, त्यो ग्याप चाहिँ आज गौँथलीले पुरा गरिदिएको छ, खुसी लागिरहेछ।
डाक्टर भोला रिजालका छोरा डाक्टर कपिल रिजालको निर्देशनमा बनेको गौँथलीमा कथा र प्रस्तुतिसँगै कलाकारको अभिनयलाई पनि दर्शकले रुचाएका छन्। चलचित्रमा अरुण छेत्री, सिमरन खड्का, मदन कृष्ण श्रेष्ठ, प्रकाश घिमिरे, लुनिबा तुलाधर, रविन्द्र झा, ईश्वरी बराल लगायतका कलाकारहरूको अभिनय रहेको छ। चलचित्रका निर्माता डाक्टर कपिल रिजाल र सुमन गिरी हुन्। चलचित्र गौँथलीले अमेरिकामा पनि आफ्नो सफल प्रदर्शनको यात्रा निरन्तर अगाडि बढाइरहेको छ। अमेरिकाका लागि चलचित्र वितरक सेभेन सिज इन्टरनेसनल युएसएका अनुसार चलचित्रले हालसम्म 2 करोड 30 लाख रुपियाँभन्दा बढीको ग्रस कलेक्सन गरिसकेको छ। नेपालमा रिलिज भएको एक सातापछि अमेरिकामा प्रदर्शन सुरु गरेको गौँथली कुल 61 स्थानमा रिलिज गरिएको थियो। स्पाइडरम्यान रिलिज हुनु अघि पहिलो 6 दिनमै चलचित्रले हालसम्मको अमेरिकी ग्रस कलेक्सनको करिब 75% हिस्सा सङ्कलन गरेको वितरक पक्षले जनाएको छ। स्पाइडरम्यान जस्तो ठूलो हलिउड रिलिजको दबदबा बीच पनि गौँथलीले अमेरिकाका 7 सहरमा 3 हप्तासम्म सफल प्रदर्शन पूरा गरेको छ। चलचित्र अहिले चौथो हप्तामा प्रवेश गरेको छ र नेपाली दर्शकको उल्लेख्य बसोबास रहेका डलास तथा कोलम्बसमा प्रदर्शन जारी रहेको छ। कोलम्बसमा चलचित्रका दैनिक 4वटा सो सञ्चालन भइरहेका छन् भने डलासको युलेस स्थित सिनेमा हलमा दैनिक 2 देखि 3वटा सो उपलब्ध रहेका छन्। निरन्तर सो र दर्शकको उपस्थितिले चलचित्रप्रतिको उत्साह अझै कायम रहेको देखाएको छ। नियमित सो उपलब्ध नभएका अमेरिकी सहरहरूमा समेत दर्शकहरूले समूह बनाएर गौँथलीको प्राइभेट स्क्रिनिङ आयोजना गर्न सक्नेछन्। साथीभाइ, परिवार वा आफन्तसँग मिलेर आफ्नो सहरमा चलचित्र प्रदर्शन गर्न चाहने दर्शकले नेपाल 11 इन्टरटेनमेन्ट वा सेभेन सिज इन्टरनेसनल फिल्मलाई सम्पर्क गर्न सकिने निर्माण पक्षले बताएको छ।
अब भने फ्राइडे रिलिजको प्रसङ्ग, भोलि शुक्रबारबाट चलचित्र लज्जावती प्रदर्शनमा आउने भएको छ। राजबहादुर साने निर्देशित यो चलचित्रमा नयाँ र पुराना कलाकारको सम्मिश्रण छ। सुरुमा यो रिपोर्ट।
भोलि श्रावण 29 गतेबाट चलचित्र लज्जावती प्रदर्शनमा आउँदैछ। चलचित्रका प्रचार सामग्री यसअघि नै सार्वजनिक भइसकेका छन्, जसलाई दर्शकहरूले रुचाएका छन्। चलचित्रको ट्रेलर तथा सार्वजनिक भएका दुई गीत पनि यति बेला चर्चामा छन्। लज्जावतीको प्रदर्शनसँगै केही कलाकारले नेपाली रजतपटमा आफ्नो भाग्य परीक्षण गर्दैछन्। उनीहरू पूर्ण रूपमा नयाँ भने होइनन्, यसअघि पनि केही चलचित्रमा काम गरिसकेका छन् उनीहरूले, तर लज्जावती उनीहरूका लागि विशेष चलचित्र बन्ने अपेक्षा गरिएको छ। चलचित्र लज्जावतीबाट अभिनेता श्रीकृष्ण निरौला, अभिनेत्री मेनुका माझी लगायतका कलाकारले आफ्नो फिल्मी यात्रालाई नयाँ उचाइ दिने प्रयास गरेका छन्। चलचित्रमा मुकुन्द भूषाल, जानुका विश्वकर्मा, केशव रिजाल, प्रिया रिजाल, युवाला गौतम, आरआर खड्का, विशाल पहाडी, सिपी पौडेल, काजल भुजेल, दीपक थापा लगायतका अन्य कलाकारहरूको पनि मुख्य भूमिका रहेको छ। यति बेला चलचित्रका कलाकारहरू विभिन्न सञ्चार माध्यममा पुगेर लज्जावतीको प्रचार प्रसार गरिरहेका छन्। विशेष गरी अभिनेता श्रीकृष्ण निरौला पछिल्लो समय मिडियामा चर्चामा छन्। विभिन्न कार्यक्रममा उनले व्यक्त गरेका विचारलाई लिएर कतै प्रशंसा भइरहेको छ भने कतै उनको भनाइको खण्डन समेत भइरहेको छ। तर चर्चा र विवाद भन्दा पर श्रीकृष्ण निरौलाको फिल्मी यात्रामा रहेको सङ्घर्षलाई पनि बिर्सन भने मिल्दैन। आज लज्जावतीसम्म आइपुग्न उनले निकै कठिन र सङ्घर्षपूर्ण दिनहरू पार गरेका छन्। ती सङ्घर्षका दिनहरूलाई पछाडि छोड्दै उनी अहिले एउटा महत्त्वपूर्ण चलचित्रको मुख्य यात्रामा छन्। श्रीकृष्णका लागि लज्जावती केवल एउटा चलचित्र मात्र होइन, आफ्नो फिल्मी करियरलाई नयाँ दिशामा अगाडि बढाउने महत्त्वपूर्ण अवसर पनि हो। चलचित्रको प्रदर्शनपछि उनको फिल्मी यात्रा कसरी अगाडि बढ्छ भन्ने विषयमा दर्शकलाई चासो पनि उत्तिकै रहेको छ। जे होस्, लज्जावतीका बारेमा अभिनेता श्रीकृष्ण निरौला के भन्छन्, चलचित्रबाट उनले कस्तो अपेक्षा राखेका छन् र प्रदर्शनपछि आफ्नो फिल्मी यात्रालाई उनी कसरी अगाडि बढाउने सोचमा छन्?
नसोचेको मान्छेहरूले पनि तैँले यत्तिको गर्छस् भन्ने लागेको थिएन, एकदम मन पर्यो, हार्डवर्किङ देखिएको छ भनेर एकदमै धेरै टेक्स्ट आएछ। सबैभन्दा धेरै डर चाहिँ के लागेको छ भने अब सो कति पाइन्छ भन्ने कुरोको एकदमै डर लागिरहेछ। एकदम आक्रामक छ अहिले हल, जुन नेपालीहरूले नि माया गरिदिनु भयो, नेपाली फिल्मलाई माया गरिदिनु भएको छ, हामी एकदमै खुसी छौँ होइन। एउटा फिल्म राम्रोसँग चलिरहेछ, सबै फिल्म त्यसरी चल्यो भने सबैको लागि खुसीको कुरा हो। र नेपालीहरूले फिल्म हेरिदिनु भयो भने त नेपालमै पनि राम्रो इन्कम हुने रहेछ नि त फिल्मको होइन। हो त्यस्तै माया अब दुईवटा फिल्मले हल च्यापिरहेछ, सो कति पाइन्छ, जति सो पाइन्छ प्लिज एकचोटि गएर फिल्म हेरिदिनु, जुन जुन सो पाए पनि।
जे होस्, चलचित्र लज्जावती आहा फिल्म्स प्रणालीको ब्यानरमा निर्माण भएको चलचित्र हो। चलचित्रका लेखक एवं निर्देशक राजबहादुर साने हुन् भने सौरभ ओलीको प्रस्तुतिमा निर्माण भएको चलचित्रका कार्यकारी निर्माता दिनेश बुढाथोकी हुन्। चलचित्रलाई कमल प्रसाद शर्मा र सन्दीप कुमार रोकाले निर्माण गरेका हुन् भने हरि शिवाकोटी चलचित्रका लाइन प्रड्युसर हुन्।
लज्जावतीको यो जानकारीपछि यति बेला हामीसँग हाम्रो स्टुडियोमा लज्जावतीको आगमन भएको छ, यानि कि लज्जावतीकी लज्जावती अभिनेत्री मेनुका माझी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। मेनुकाजी, स्वागत छ कार्यक्रममा।
Thank you so much.
कस्तो लाग्दो रहेछ आफ्नो धेरै फिल्महरू खेलिसक्नुभयो, धेरै म्युजिक भिडियो खेलिसक्नुभयो, यति यति धेरै चर्चा परिचर्चा विगतको दिनहरूमा थिएन नै भन्नुपर्छ, किनभने मेनुका माझी आफ्नै एउटा क्षेत्रमा रमाइरहेको व्यक्ति, भोजपुरी मैथिली गीतहरूको एक खालको एउटा सुपरस्टार मोडल, तर पनि एउटा सिङ्गो चलचित्र क्षेत्रले चिनिरहेको थिएन मेनुका माझीलाई। अहिले लज्जावतीले गर्दाखेरि सबैतिर छाइरहनु भएको छ, कस्तो लाग्दो रहेछ?
खुसी लागेको छ एकदमै होइन। अब first time main heroine main lead क्यारेक्टरमा आउँदाखेरि चाहिँ डर पनि हुँदो रहेछ, नर्भस पनि फिल हुँदो रहेछ, ला के हुन्छ भन्ने कुरामा चाहिँ। अब डराएर पनि जे हुन्छ यथार्थ भइहाल्छ, त्यस्तो डराएर पनि हुने केही पनि होइन। तर पनि त्यो फर्स्ट टाइम अब के भन्ने, अब फिल्म आउँदैछ नि त मुभी होइन, अब हलमा ओभरअल नेपालमा आउँदाखेरि चाहिँ अहिले पनि हात कामिरहेको छ मेरो त थरथर साँच्ची। भोलि मुभी रिलिज हुँदैछ, I don't know के हुन्छ थाहा छैन, let's see, hope positive, भोलि राम्रै हुन्छ भन्ने आशा चाहिँ छ भनौँ न।
तपाईँको काम खासै निर्देशकले देख्ने मौका पाउनु भएको थिएन, नाचेको आइटम गर्लको रूपमा वा सानोतिनो भूमिकामा मात्रै देखिरहेको मान्छे, यो फुल फेज यो क्यारेक्टर चाहिँ मेनुकाले क्यारी गर्न सक्छ, यो लिड क्यारेक्टर भन्ने खालको विश्वास कसरी लागेछ?
यस्तो सुरुमा फिल्मको अफर आउँदाखेरि चाहिँ ट्रस्टै थिएन भनौँ न, ट्रस्ट थिएन होइन। अनि उहाँहरूले मलाई चाहिँ कसरी लिनुभयो भन्दाखेरि चाहिँ एकचोटि अब के अरे अब अडिसन लिउँ होइन, उहाँहरूको अब अडिसन लिउँ, त्यसपछि एकचोटि हेरौँ न के कस्तो रहेछ। अब उहाँहरूले त अब अन्ली पर्फर्मेन्स डान्स गरेको मात्रै हेरिरहनु भएको थियो नि त। अनि त्यो भएको कारणले गर्दा चाहिँ अडिसन गर्दाखेरि चाहिँ अब अलिकति उहाँहरूलाई चाहिँ होप राम्रै गर्छ कि अझै मजाले उहाँलाई प्रिपेयर गर्यो भने भन्ने तरिकाको उहाँहरूलाई ट्रस्ट भयो। अनि त्यो भएको कारणले गर्दा चाहिँ अब सुरुदेखि नै जुन एकदमै हार्ड स्क्रिप्टमा जुन हार्ड जुन कन्टेन्ट थियो, जुन डायलग थियो, त्यो डायलगदेखि चाहिँ मलाई स्टार्ट गर्नुभयो कि
के गर्नुभयो सुरुमा, के गरेर देखाउनु भयो उहाँहरूलाई? त्यो अडिसनमा चाहिँ खास तपाईँलाई के गर्न लगाइएको थियो?
के गर्न भन्दाखेरि चाहिँ त्यो स्क्रिप्टमा एक दुई पन्नाको डायलग थियो कि, किनभने एज ए न्यू म होइन, अब सिम्पल सिम्पल डायलग त इजिली जसले पनि बोल्छ भन्ने कुरा भयो। अब त्यो डायलग उसले बोल्न सक्यो भने चाहिँ मजाले उसमा खेल्न सक्यो भने सी is perfect, सक्नु भएन भने चाहिँ सोच्नुपर्छ भन्ने कुरा गर्नुभयो होइन।
के गर्नुभयो त्यो सुरुको दिनमा बोलेको केही लाइन याद छ भने प्लिज आज share.
अनि ओ my God, यति लामो छ त्यो त अहिले यहाँ नबोलाउँ, त्यो फिल्ममा हलमा मात्रै, हजुर फिल्मको हलमा छ होइन, मतलब देखिन्छ।
फिल्ममा छ।
अनि त्यो डायलग फेरि चार पाँचवटा लाइनको डायलग थिएन कि, त्यो डायलग चाहिँ I think 2-3 पान्नाको छ कि। त्यो डायलगमा रुँदै कराउँदै चिच्याउँदै अनि अप्स एन्ड डाउन त्यो भोकल आफूलाई कसरी त्यो गाह्रो थियो कि, त्यो चिजलाई मैले कसरी अगाडि गरेँ होइन, अब I don't know कि मलाई मात्रै थाहा छ।
त्यो कसरी सम्भव हुन्छ मेनुकाजी? एउटा आइटम गर्ल, गीतमा नाचिरहेको, हावभाव दिइरहेको, एक्सप्रेसन दिइरहेको व्यक्ति एउटा फिल्ममा त्यो क्यारेक्टरभित्र छिरेर त्यो डायलग कण्ठ गरेर त्यो एज अ हिरोइनको रूपमा प्रेजेन्ट हुन चाहिँ कसरी चाहिँ तपाईँलाई के शक्तिले चाहिँ त्यो सबै चाहिँ दियो?
शक्ति भन्दाखेरि अब यो बच्चैदेखिको सपना भएर पनि हुनसक्छ होइन। मैले चाहिँ मलाई वान मन्थ टाइम दिनुपर्ने हुन्छ, किनभने मैले स्क्रिप्टलाई तयारी अवस्थामा मजाले मैले आफूलाई पनि अध्ययन गर्न सक्नु पर्यो, स्क्रिप्टमा भिज्नु पर्यो, न्याय दिन सक्नु पर्यो नि त। किनभने फिल्म जस्तो कुरा 1-2 लाखको फिल्म होइन नि त, करोडौँ करोडौँको लगानी कसैको इन्भेस्ट भइरहेछ भने मैले त्यही अनुसारले उहाँहरूलाई न्याय अनुसार न्याय दिने तरिकाले चाहिँ मैले काम गर्नुपर्ने हुन्छ नि त। सो त्यो भएको कारणले गर्दा चाहिँ मैले एक महिना चाहिँ मैले आफूलाई तयारी अवस्थामा होइन, 2 महिनै लाग्यो होइन, मैले स्क्रिप्टमा भिज्नलाई मैले केही काम पनि नगरिकन फुल टाइम मैले स्क्रिप्टलाई अध्ययन गरेँ, पढेँ, त्यसमा भिजेँ। अनि I think म सक्छु जस्तो चाहिँ मैले फिल गरेँ होइन। अनि उहाँहरूले पनि मेरो उसलाई कामलाई मन पराइदिनु भयो। अनि त्यसपछि होइन गर्न सक्छु भन्ने तरिकाले चाहिँ हजुर अभियसली थिएटर सिकेको मैले मण्डला थिएटरमा हाम्रो जुन त लाग्यो ताराले भन्ने एकदमै सुपर डुपर हिट भएको नाटक हो, धेरैजनाले मन पराइदिनु भएको हो।
तपाईँले थिएटर पनि सिक्नुभयो क्यारे, त्यसले पनि काम गर्यो।
अनि सँगसँगै अझै मलाई त्यसलाई त्यसमा सपोर्ट भयो भनौँ न, त्यो मार्फत चाहिँ सपोर्ट भयो।
सयौँ म्युजिक भिडियोहरूमा अभिनय गर्नुभयो, दर्जनौँ नेपाली गीतहरूमा पनि अभिनय गर्नुभएको छ, तर तपाईँको चाहना भनेको नेपाली चलचित्रको अभिनेत्री बन्ने, एउटा फुल फेज लिड क्यारेक्टर सहितको अभिनेत्री बन्ने तपाईँको चाहना थियो। अब तपाईँलाई लज्जावती पछिको दिनहरूले सायद पोजिटिभ भाइब्स, राम्रो अफरहरू आउला, गर्नुहुन्छ होला। त्यसपछि तपाईँलाई मेनुका माझी भनेर चिनाउने जुन इन्डस्ट्री छ नि, भोजपुरी मैथिली गीतहरूको इन्डस्ट्री, त्यहाँ पनि जानुहुन्छ कि त्यो छोड्नुहुन्छ अब?
कहाँ छोड्नु, जसले जन्मायो होइन, एउटा कुरामै म जहाँबाट परिचित भएँ, म जहाँबाट मेरो एउटा नेम भयो, फ्रेम भयो, त्यो चिजलाई त बिर्सिनु नो त सक्नु, त्यो सोच्नै सक्दिनँ म। किनभने मैले स्ट्रगल जिरो लेभलदेखि गरेको मैथिलीमा, जुन चाहिँ
के के गर्नुभयो? पहिलो दिन तपाईँले कुनै म्युजिक भिडियोमा क्यामेरा फेस गरेको त्यो दिन सम्झिनुहोस् न, कस्तो थियो?
ओ my God, त्यो फेजमा त मलाई त त्यो ल्याङ्ग्वेजै थाहा थिएन कि यो ल्याङ्ग्वेज पनि यस्तो हुँदो रहेछ भन्ने कुरा त म त्यतिखेर कति वर्ष थिएँ र भनौँ न, 19 वर्ष, 18-19 वर्ष थिएँ मलाई होइन।
कति वर्ष हुनुहुन्थ्यो? ए अहिले कति हुनुभयो?
एउटा कुरो भयो नि होइन, त्यो पिरियड अफ टाइममा चाहिँ के भयो भने त्यो गाना पनि बुझिँदैन थियो होइन। त्यो मैले त कस्तो के गरेँ मलाई पनि थाहा छैन। हेर्नुहोस् फेरि दुईवटा अफर आएको के, दुईवटा गानामा एकै दिनमा फेरि होइन, म कस्तो लक्की क्या होइन।
ए ओके।
अनि गरेँ पनि, अनि गाना पनि फेरि धान गहुँ होता है बर्बाद भताराई चैतके बाद भन्ने गाना थियो। अहिले पनि मलाई त्यो वर्ड थाहा छ होइन।
त्यो चाहिँ के भनेर रहेछ बुझ्नुभयो पछि?
धान गहुँ चाहिँ बर्बाद भयो अनि बुढो आउँछ चैतको बादमा, बुढो नआइसकेपछि यहाँ सबै धान गहुँ बर्बाद भइसक्यो, अब बुढो नआइसकेपछि अब ऊ आएपछि त कमसेकम उ गर्थ्यो भन्ने टाइपको गाना थियो कि। अनि त्यसपछि त्यहाँबाट चाहिँ मैले आफ्नो खुड्किला अगाडि बढाएँ भनौँ न।
र आजसम्म आइपुग्दा चाहिँ यो चाँडै यो सफलता हात लागेको भन्ने लागिरहेको छ कि धेरै मिहिनेत गर्नु पर्यो मैले, धेरै स्ट्रगल गर्नु पर्यो भन्ने लागिरहेछ?
होइन, मेहनत पनि छ नि त, स्ट्रगल पनि छ, चाँडै पनि नभनौँ ढिलो पनि नभनौँ, ठिकै हो भन्न चाहन्छु म चाहिँ। अब मेरो ठाउँमा अरूहरू पनि त हुनुहुन्छ नि, मैले अरूहरूलाई पनि हेरेर आफूलाई इन्सपायर लिइरहेको छु, मोटिभेसन लिइरहेको छु कि अब जे आउँछ एउटा समयले समयअनुसारको आउँछ, समयअनुसारले दिने चिज हो नि त। मैले अब अहिले नै मागेर के थाहा त होइन,
मेनुका माझीको समय अहिले थियो, त्यो अगाडि नै तपाईँले माग्नुभयो, त्यो समय थिएन, अहिले चाहिँ यो समय थियो भन्ने चाहिँ लागिरहेको छ।
अहिले छ जस्तो लाग्यो मलाई। यो समयकै वेटमा थिएँ, आयो, हुँदैछ, त्यसलाई नै म पोजिटिभ लिन्छु भनौँ न।
लजावती खेल्नुभयो, अहिले लजावतीका निमित्त भनेर एकदमै प्रचार प्रसारमा हिँडिरहनु भएको छ है। नयाँ हुनुहुन्छ तर पनि मिडियाहरूले राम्रो साथ सपोर्ट तपाईँलाई दिइरहेको छ। भोलि फिल्म के हो कसो हो जे होला, तर एउटा नेम चाहिँ मेनुका माझीले प्राप्त गर्यो लजावतीले गर्दा, यो कुरा स्वीकार्नुहुन्छ होइन?
स्वीकार्छु यो कुरा चाहिँ अभियसली।
धन्यवाद कसलाई दिन चाहनुहुन्छ?
धन्यवाद लज्जावतीको टिमलाई दिन चाहन्छु, हाम्रो प्रोड्युसर उहाँले मलाई ट्रस्ट गरिदिनु भयो होइन, अनि हाम्रो डिरेक्टर साहब, अनि मेन भनेको त अब श्रीकृष्णले मलाई यसमा चिनाएको, खासमा चाहिँ पहिला पनि हामीले काम गरिसकेको भएको कारणले गर्दा चाहिँ उहाँको थ्रोबाट चाहिँ मैले यो अफर पाएको हो। स्पेसली thanks चाहिँ म श्रीकृष्णलाई चाहिँ दिन्छु।
त्यही त, तपाईँ केही समय अगाडि मिडियामा एकदमै तपाईँको ट्रेलर रिलिज कार्यक्रममा पनि रोइरहनु भएको थियो नि श्रीकृष्णको कुरा सम्झेर, किन त्यस्तो एकदम मन छोयो? यो के छ तपाईँको बिचमा, केही छ जस्तो सम्बन्ध?
बिचरा केही छैन, just friend, nothing more than that.
तर कोही कसैको त्यो दुःखका दिनहरू सम्झेर इन्टरभ्यूमा बोलिरहँदाखेरि उहाँ चाहिँ रुनुपर्ने, तपाईँ रोइरहनु भएको थियो कि खास चाहिँ?
यस्तो भयो, के भयो भन्दाखेरि चाहिँ म चाहिँ अब सबैजनाले आफ्नो सेक्टरमा दुःख गर्नुहुन्छ हेर्नु होइन, सबैको आफ्नो पार्टमा आफ्नै स्ट्रगल छ, अब मेरोमा पनि छ, उहाँकोमा पनि छ। र मलाई उहाँको के कुरामा चाहिँ चित्त दुख्यो भन्दा अलिकति टच भयो भन्दाखेरि चाहिँ अब छाता ओढाएर निखिललाई, यो अहिले एकदमै भाइरल छ क्या, फेरि मैले पनि गाली सुन्छु। यस्तै कुराहरूले चाहिँ अब जे होस् मैले चाहिँ छाता ओढाउनु परेन नि त, मैले त्यो खालको प्रब्लम चाहिँ मैले क्रिएट गर्न पाइनँ नि त, किनभने मैले इजिली नै अब काम गर्ने क्रममा चाहिँ अब कामको अफर आयो, गरेँ, ठिकै छ, स्ट्रगल फेजमा सानोतिनो दुःखहरू चाहिँ सहिँदै गयो। तर पनि अब उसले जुन खालको उसको प्रब्लम चाहिँ जुन भइदियो, त्यो 25 इयर्सको पिरियडमा उसले यति स्ट्रगल गरेको थियो, यस्तो यस्तो भोगेँ भन्दाखेरि चाहिँ अलिकति चित्त दुख्यो। अब आँसु लेडिज मान्छे हो।
भनेपछि यो इन्डस्ट्रीमा केटा पात्र र केटी पात्रलाई चाहिँ गरिने व्यवहार चाहिँ फरक हुँदो रहेछ भन्ने कुरा पनि बुझ्नु पऱ्यो, किनभने तपाईँले पनि यही क्षेत्रमा यही स्ट्रगल गरेर आउनुभयो, तपाईँले ती दुःखहरू सहनु परेन खासै भनेपछि केटाले सहनु पऱ्यो भनेपछि अलिक फरक रहेछ नि त।
यस्तो हो, अब कतिपय चाहिँ यहाँनिर के सुनिरह हुन्छ भन्दाखेरि चाहिँ केटीहरूलाई चाहिँ अब लेडिजहरूलाई इजिली पाउँछ भन्छ क्या, कसरी पाउँछ इजिली होइन? आज मैले यत्रो स्ट्रगल गरेको 8-9 वर्ष भइसक्यो, मैले इजिली पाएँ त, यत्रो वर्षसम्म मैले स्ट्रगल गरिरहेको छु नि त होइन। अनि लेडिजहरूलाई चाहिँ ए कस्तो इजिली पाउँछ भन्ने हुन्छ क्या, अनि त्यो चिजमा चाहिँ अलिकति दुःख लाग्छ होइन। अनि अर्को कुरो भनेको बोइजहरूले पनि आफ्नै तरिकाले दुःख पाउनु हुँदो रहेछ, मैले त्यहाँसम्म चाहिँ सोचेको थिइनँ, किनभने अब त्यस्तै यस्तै भनौँ न स्ट्रगल भनेपछि अब के भन्ने हो, नो एक्सप्लेन।
फिल्महरू धेरै गर्नुभयो क्यारे होइन, त्यो सानोतिनो भूमिकाहरूमा के के गर्नुभयो लजावतीभन्दा अगाडि? कति फिल्म त रिलिजै भएको छैन के अरे, रोकिरहेछन् जस्तो लाग्छ।
त्यो फिल्मको अब यस्तो उहाँहरूले ल्याउन सक्नु भएन, अब उहाँहरूले पनि त अब यत्रो इन्भेस्ट गरिसकेपछि मुभी ल्याउनुपर्छ गर्नुपर्छ भन्ने त बिचरा लागिरहनु भएको होला, अब भन्ने क्रममा पनि सक्नु भएन होला। त्यो कुरामा चाहिँ अब हामीले केही पनि भन्न मिल्दैन। हामी एज एन आर्टिस्ट काम गरिसकेपछि हाम्रो फिल्म अगाडि आउनुपर्छ, दर्शकहरूले हेर्नुपर्छ भन्ने हाम्रो सिद्धान्त हो। अब त्यो प्रब्लम भइ हुँदा हुँदा पनि अब त्यसमा चाहिँ धेरै बोल्नुपर्छ जस्तो मलाई केही पनि लागिरहेको छैन।
लजावती पनि एकदमै धुरमुर धुरमुर थियो, रिलिज होला नहोला के हो कसो हो भन्ने थियो। तपाईँ किनभने त्यो डे वानदेखि नै त्यो टिमसँग नजिक हुनुहुन्थ्यो र त्यसलाई जसरी पनि रिलिज गर्नुपर्छ भनेर एकदमै निर्माताहरूलाई ब्याक फोर्स सपोर्ट गर्ने व्यक्ति पनि हुनुहुन्छ भन्ने सुनिन्छ बजारमा।
हजुर,
कति गाह्रो भयो यसलाई रिलिजसम्म, भोलि रिलिज हुँदैछ, यो रिलिजसम्म ल्याइपुग्नलाई कतिको गाह्रो भयो?
गाह्रो त ओ my God एक्सप्लेनै गर्न सकिँदैन। यति यो फिल्म सक्सेस भयो भने त अब म निकाल्छु, मेरो स्ट्रगल फेज छ, त्यहाँ पनि यति हामीले one by one day by day कसरी त्यो फेज क्रिएट गर्नु पऱ्यो, किनभने एउटा फिल्म आउँदैछ कमसेकम हलसम्म त आइदियोस्, दर्शकसम्म त आइदियोस् त्यो मुभी भन्ने जसलाई पनि हुन्छ होइन। अब तर पनि अब बिचरा अब प्रड्युसरहरूले उहाँहरूले यत्रो इन्भेस्ट गरिरहनुहुन्छ, यत्रो लाखौँ करोडौँ करोडौँ, अब नआइदिँदा केही न केही त सपोर्ट पनि गर्नुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ। अब आफ्नो थ्रुबाट अब स्पोन्सर खोजेर होस् कि अथवा प्रड्युसर खोजेर होस्, मलाई त्यो लाग्छ है, किनभने कसैको लगानी सुरक्षित, हामी एज एन आर्टिस्ट हामीलाई मतलब छैन भन्ने मेरो त्यो सिद्धान्तकोमा म व्यक्तिमा पर्दिनँ। हेर्नुहोस्, जसको इन्भेस्ट भइरहेछ उसको इन्भेस्टै बचाउनुपर्छ है भन्ने सिद्धान्तमा पर्छु म चाहिँ। त्यो भएको कारणले गर्दा नि मैले चाहिँ सपोर्ट गरेको छु, मैले मेरो थ्रुबाट मैले जति सक्ने, मैले भनेर हुन्छ कि मैले स्पोन्सर जस्तो मेरै मैले नै प्रोग्राम गर्दाखेरि फेस अफ नेपालको मैले पनि त्यो स्पोन्सर खोजेर प्रोग्राम गरिरहेको हुन्छ नि त होइन। सो that फिल्मलाई पनि त सपोर्ट गर्नुपर्छ आफ्नो मुभीलाई भनेर प्रोड्युसर बनाएको उसको मुभी होइन र मैले गरिसकेपछि त्यो मेरो हो भन्ने चाहिँ मेरो धारणा हुन्छ त्यो बिचमा चाहिँ भनौँ।
अब भोलिबाट फिल्म लाग्दैछ, तपाईँको सेन्ट्रल क्यारेक्टर छ, अरू कलाकार पनि धेरै हुनुहुन्छ। अघि पनि भन्नुभयो तपाईँले नर्भस भइरहेको छु, डर पनि लागिरहेको छ र सँगसँगै एउटा एक्साइटमेन्ट पनि छ, एउटा फिल्म आज रिलिज हुँदैछ भनेर। त्यो फिल्मभित्र त्यस्तो के कुराहरू छन् जसले चाहिँ दर्शकलाई भोलि हलमा बसिरहँदाखेरि 2 घन्टा 2.5 घन्टा चाहिँ आनन्दले त्यो फिल्म हेर्दा मजा आउने खालका कुराहरू एज अ लिड अभिनेत्री के भन्नुहुन्छ?
त्यो फिल्ममा अब लभ स्टोरी छ होइन। अब त्यहाँ हेर्दाखेरि त टक्क लाएर हेर्न बित्तिकै लभ स्टोरी देखिन्छ होइन। एउटा कमर्सियल लभ स्टोरी मुभी छ। अहिलेको जेनेरेसनलाई चाहिँ टच गर्छ जस्तो मैले फिल गरेको छु, किनभने त्यहाँनिर रुने धुने हाँस्ने सब इच एन्ड एभ्री कुराहरू छ कि त्यहाँनिर होइन। अब हामीले लभ स्टोरी भन्ने बित्तिकै अहिले धेरै भेराइटिज मुभीहरू चलिरहेको छ। अहिले अब गौँथलीले यति धेरै उहाँहरूको मुभी चल्यो होइन, राम्रो छ, सबै नेपाली मुभी सबै चल्नुपर्छ भन्ने मेरो धारणा हो। तर पनि यो मुभी चाहिँ खासमा अब हाम्रो स्टोरी अलिकति डिफ्रेन्ट वे छ, किनभने एउटा लभ स्टोरी मुभी भन्ने बित्तिकै ला नेपालमा चल्छ कि चल्दैन, मैले हिजो भर्खरै पनि सुनेको कुरा लभ स्टोरी भन्ने बित्तिकै अनमोल केसीको मात्रै चल्छ भन्ने मैले सुनेको थिएँ कि होइन। कन्टेन्ट बलियो भइसकेपछि एज एन आर्टिस्टले राम्रो काम गरिसकेपछि त why not, अडियन्सले माया गरिसकेपछि त चलिहाल्छ नि होइन। र लभ स्टोरी के उहाँहरूकै मात्रै चल्नुपर्छ भन्ने हुन्छ र जस्तो लाग्यो कि चल्नुपर्छ, सबैको चल्नुपर्छ, मेरो मात्रै होइन, नेपाली मुभी सबै चल्नुपर्छ भन्ने मेरो कुरा हो। र तर पनि जुन तपाईँहरूले सैयारा मुभी अभियसली हजुरले हेर्नुभयो होला नि, सैयारा मुभीमा लभ स्टोरी कस्तो राम्रो छ होइन, त्यो वाउ ब्लकबस्टर नयाँ आर्टिस्ट होइन, त्यही लभ स्टोरी होइन, त्यही लभ स्टोरीलाई हामीले लजावतीलाई नेपाली सैयारा भनेर सम्झ्यौँ न, सबै दर्शकहरूले त्यसरी माया गरिदिउँ न भन्ने मेरो कुरा।
सैयारा जतिकै त्यही हाराहारीको फिल्म छ लजावती। ए भनेपछि सैयारासँग प्रभावित छ लजावती, त्यही हो?
हो, त्यस्तै त्यस्तै भनौँ न, त्यही नभनौँ, कन्टेन्ट एकदमै फरक छ, तर लभ स्टोरी त भेराइटिज हुन्छ नि त, सो त्यो भेराइटिजमा यो लभ स्टोरी पनि पर्छ भन्ने मेरो विचार, भन्न खोजेको मैले भनौँ न।
भोलि लजावती रिलिज भइसकेपछि दर्शक हलमा तपाईँको काम हेरिसकेपछि चाहिँ मेनुका माझीलाई अफरहरू कतिको ओहिरो आउला अरू अरू प्रोजेक्टहरूको लागि? यो अहिले पनि भइरहेछ।
आइरहेछ अहिले त, आइरहेछ, एकदमै राम्रो अफर आइरहेछ। तर अहिले चाहिँ म अलिकति उसमै बस्न खोजिरहेको छु, पहिला यो मुभी चलोस्, यसको अब अलिकति दर्शकहरूले कतिको मन पराइदिनुहुन्छ होइन। अब फिल्म चलेको एकदमै राम्रो, चल्यो भने अझै बेस्ट। अनि कतिपय कुराहरू के पनि छ भने मैले सुनिरहेको कुरा फिल्म नचले पनि एज एन आर्टिस्ट चले पनि भइहाल्यो नि भन्ने पनि छ क्या यहाँनिर। तर त्यो होइन, फिल्म चाहिँ चल्नुपर्छ, प्रोड्युसर बाँच्नुपर्छ, हिरो हिरोइन पनि बाँच्नुपर्छ। जब प्रोड्युसर बाँच्नुहुन्छ अनि मात्र as an actor hero heroine पनि बाँच्छन् भन्ने चाहिँ मेरो
लजावतीको प्रोड्युसरहरू बाँच्ने कतिको चान्स छ, के छ
छ। उहाँहरू इन्टरनेसनली पनि त्यत्तिकै लागिरहनु भएको छ होइन। मुभी अब जस्तो अब त्यो मलाई चाहिँ नचल्ने भन्ने हुँदैन, उहाँहरूले चाहिँ जसरी पनि चलाउँछ जसरी पनि उठाउँछ भन्ने चाहिँ म 100% स्योर छु।
त्यसमा तपाईँको पनि साथ रहन्छ?
मेरो त अभियसली हमेसा रहन्छ नि त्यो साथ त।
ओके, एउटा मोडल हुँदै अहिले एउटा फिल्मको लिड क्यारेक्टर मार्फत चाहिँ दर्शकमाझ आउँदै गर्नुभएकी मेनुका माझीको लजावती भोलिबाट लाग्दैछ। तपाईँलाई एकदम बेस्ट अफ लक, सफलताको शुभकामना पनि छ। अन्तमा यो हाम्रो कुराकानी हेरिरहने दर्शकलाई भोलि हलसम्म फिल्म हेर्नको लागि कसरी निम्तो दिनुहुन्छ?
के भन्न चाहन्छु भने अब हामी नयाँ कलाकार छौँ, एकदमै आवश्यक छ हजुरहरूको माया साथ सपोर्ट। प्लिज भोलि एकचोटि गएर मुभी हजुरहरूले हेरिदिनुहोस्, एकदमै हटली रिक्वेस्ट होइन। जस्तो छ राम्रो छ राम्रो प्रतिक्रिया दिनुहोला, नराम्रो छ नराम्रो दिनुहोला, तर एकचोटि गएर चाहिँ हलमा प्लिज हेरिदिनु होला। यो एउटा अहिले आएर मेरो सपना भन्दाखेरि पनि एउटा बच्चैदेखिको सपना भएर चाहिँ मेरो भन्दा पनि एउटा बच्चाको सपना छ, त्यो बच्चाको सपना चाहिँ हजुरले पुरा गरिदिनु पर्ने हुन्छ। एकदमै रिक्वेस्ट गर्दै thank you so much भन्न चाहन्छु। यति नै हो, thank you.
हस्, thank you so much. कार्यक्रम रजतपटमा अभिनेत्रीहरूको यो प्रसङ्ग पश्चात अब भने अभिनेताका कुरा र कुरा पुष्प खड्काको। अभिनेता पुष्प खड्कामा धेरै सम्भावना हुँदाहुँदै पनि उनी खासै चल्न सकेका भन्ने छैनन्। अब उनलाई आश छ त केवल चलचित्र महाराज धीराजको। हाल पुष्प यो चलचित्रको काममा व्यस्त छन्। यसै साता चलचित्रका प्रस्तुतकर्ता विराज विष्टले पुष्पका दुई फोटो सार्वजनिक गर्दै पुष्पको तारिफ गरेका छन्। अभिनेता पुष्प खड्कालाई नेपाली चलचित्र क्षेत्रमा कहिलेकाहीँ अनलकी हिरोको ट्याग पनि दिने गरिन्छ। उनले अभिनय गरेका थुप्रै चलचित्र प्रदर्शनमा आए, तर अधिकांश चलचित्रले अपेक्षा अनुसारको व्यापार गर्न भने सकेनन्।
परिणामस्वरूप राम्रो अभिनय क्षमता हुँदाहुँदै पनि पुष्प नेपाली चलचित्र क्षेत्रमा आफूलाई अपेक्षाकृत बलियो र स्थापित अभिनेताका रूपमा उभ्याउन सङ्घर्षरत छन् अहिले पनि। पुष्पमा अभिनयसँगै नृत्य गर्ने क्षमता पनि राम्रो छ। एउटा अभिनेतामा हुनुपर्ने धेरै गुण उनीसँग छ, तर यी सबै हुँदाहुँदै पनि उनको चलचित्र करियरले सोचे जस्तो गति लिन नसकेको देखिन्छ। पछिल्लो समय म्युजिक भिडियोमा समेत सक्रिय रहेका पुष्पले अहिले भने म्युजिक भिडियोको कामलाई केही थाती राख्दै चलचित्र महाराज धिराजमा आफ्नो ध्यान पूर्ण रूपमा केन्द्रित गरिरहेका छन्। सुरुवातमा यो चलचित्रको मुख्य भूमिकाका लागि अभिनेता पल शाह अनुबन्धित भएका थिए, तर पछि पल चलचित्रबाट बाहिरिएपछि उनको स्थानमा पुष्प खड्का भित्रिएका हुन्। महाराज धिराजमा प्रवेश गरेसँगै पुष्पको चर्चा पनि बढेको छ यतिखेर। विशेष गरी चलचित्रका प्रस्तुतकर्ता विराज विष्टले पुष्पको मेहनत र समर्पणको खुलेर प्रशंसा गरिरहेका छन्। हालै महाराज धिराजबाट पुष्प खड्काको नयाँ लुक सार्वजनिक गरिएको छ। सार्वजनिक तस्बिरमा पुष्पको शारीरिक बनावट निकै आकर्षक देखिन्छ। चलचित्रका लागि उनले आफ्नो शरीरमा गरेको मेहनत तस्बिरबाटै प्रष्ट देखिन्छ। यता प्रस्तुतकर्ता विराज विष्टले पुष्पको यही मेहनतको प्रशंसा गर्दै कलाकारमा हुनुपर्ने वास्तविक गुण त्याग, तपस्या र सङ्घर्ष भएको बताएका छन्। महाराज धिराजका लागि पुष्पले गरेको त्याग, तपस्या र सङ्घर्ष प्रशंसनीय रहेको भन्दै उनले पुष्पको खुलेर तारिफ गरेका छन्। महाराज धिराजमा पुष्प खड्का मात्रै छैनन्, चलचित्रमा थुप्रै चर्चित कलाकारको अभिनय रहेको छ। तर यति बेला सार्वजनिक भएको पुष्पको लुक्सका कारण चलचित्रको चर्चा थप बढेको छ। अब प्रश्न एउटै छ, महाराज धिराजले पुष्प खड्काको करियरलाई नयाँ उचाइ दिन सक्छ त? राम्रो अभिनय क्षमता हुँदाहुँदै पनि सफल चलचित्रको अभावमा अपेक्षाकृत उचाइ हासिल गर्न नसकेका पुष्पका लागि महाराज धिराज महत्त्वपूर्ण चलचित्र बन्न सक्छ। चलचित्रमा उनले गरेको मेहनत र नयाँ अवतारले दर्शकलाई कतिको आकर्षित गर्नेछ त्यो भने चलचित्र प्रदर्शन भएपछि मात्रै थाहा हुनेछ। अब अनलकी हिरोको ट्याग मेटाउँदै पुष्पले महाराज धिराज मार्फत आफूलाई नयाँ रूपमा स्थापित गर्न सक्छन् कि सक्दैनन् त्यसको फैसला भने दर्शककै हातमा छ।
चलचित्रका लागि बडी बनाएर मेहनत गरेका उदाहरण त धेरै देखिए। चलचित्रकै लागि सिक्स प्याक निकाल्ने हिरोको पनि कमी छैन यहाँ। अभिनेता सुशान्त कार्कीले अभिनयमा के कति मेहनत गरेका छन् खोइकुन्नी, तर चलचित्र बेहुलीका लागि भने अस्ट्रेलिया बसी बसी उनले सिक्स प्याक भने राम्रै निकालेका छन्। उता अमेरिका बसेर निर्माता एवं अभिनेता प्रशान्त गिरीले पनि आफ्नो नयाँ चलचित्र जवाफका लागि शरीर बनाइरहेका छन्। शरीर बनाउन लागेर अभिनय चाहिँ फ्यासै होला नि फेरि। हाम्रो सम्बन्धित सबैलाई सुझाव यही छ है त। अब भने प्रसङ्ग रोड टु एभरेस्टको। सगरमाथा चढ्नु आफैमा एउटा चुनौतीपूर्ण सपना हो, तर जब त्यो सपना उमेरले होइन इच्छा शक्तिले नापिन्छ तब सगरमाथाको उचाइभन्दा ठुलो बन्छ मान्छेको हिम्मत। विश्वको सर्वोच्च शिखर सगरमाथाको यही साहस, सङ्घर्ष, रहस्य र बदलिदो हिमाली परिवेशलाई पर्दामा उतारिएको छ वृत्तचित्र रोड टु एभरेस्टमा। समुद्री सतहदेखि सगरमाथाको चुचुरोसम्मको असाधारण यात्रालाई आरोही फुर्बा तेन्जिङ शेर्पा र निमा ग्याल्जेन शेर्पाको अनुभवसँग जोड्दै निर्माण गरिएको रोड टु एभरेस्टको ट्रेलर आज हाम्रो कार्यक्रम रजतपट मार्फत हामी सार्वजनिक गर्दैछौँ। बाँकी यो रिपोर्टमा।
विश्वको सर्वोच्च शिखर सगरमाथाको आरोहण, साहस, यसको रहस्य, चुनौती र जलवायु परिवर्तनको प्रभावलाई विषयवस्तु बनाएर निर्माण गरिएको वृत्तचित्र रोड टु एभरेस्टको ट्रेलर सार्वजनिक भएको छ। सञ्चारकर्मी भूषण दाहालको भोइस ओभर रहेको ट्रेलरमा सगरमाथा आरोही फुर्बा तेन्जिङ शेर्पा र निमा ग्याल्जेन शेर्पा मार्फत समुद्री सतहदेखि सगरमाथासम्मको असाधारण यात्रा, सङ्घर्ष र सफलतालाई देखाइएको छ। फुर्बाले हालसम्म सगरमाथाको 18 पटक र निमाले 10 पटकसम्म आरोहण गरिसकेका छन् भने निमाले मात्र विश्वका 8000 मिटरभन्दा अग्ला सबै 14वटा हिमालको पनि सफल आरोहण गरिसकेका छन्। रोड टु एभरेस्टमा विनोद गुरुङ, सुरज गुरुङ र निर्मल श्रेष्ठ पनि सहयात्री पात्र छन्। वृत्तचित्रको अवधि 50 मिनटको रहेको छ। We will rise फाउन्डेसनले नेपाली प्राविधिकहरूको मात्र प्रयोग गरेर निर्माण गरेको रोड टु एभरेस्टमा VFX को प्रयोग नगरिएको निर्माण पक्षले जनाएको छ। यो वृत्तचित्र नेपाली र अङ्ग्रेजी दुवै भाषामा तयार गरिएको छ। जे होस्, निर्मल श्रेष्ठको निर्देशन रहेको रोड टु एभरेस्टमा 50 वर्ष उमेर नागेका एक आरोहीको आरोहणको सपना, सङ्घर्ष, आत्मविश्वास र असम्भवलाई सम्भव बनाउने मानवीय इच्छा शक्तिलाई देखाउन खोजिएको छ। रोड टु एभरेस्टलाई काठमाडौँमा भदौ 6 मा नेपाल प्रिमियर र हङकङमा भदौ 28 गते अन्तर्राष्ट्रिय प्रिमियर गर्ने जनाइएको छ।
2 वर्षको अनुसन्धान, छायाङ्कन र निर्माणपछि तयार भएको रोड टु एभरेस्टले सगरमाथालाई केवल एउटा हिमालका रूपमा होइन, मानवीय साहस, आत्मविश्वास र असम्भवलाई सम्भव बनाउने इच्छा शक्तिको प्रतीकका रूपमा प्रस्तुत गरेको छ। नेपाली र अङ्ग्रेजी दुवै भाषामा तयार गरिएको रोड टु एभरेस्टको नेपाल प्रिमियर भदौ 6 गते काठमाडौँमा हुँदैछ भने हङकङमा भदौ 28 गते अन्तर्राष्ट्रिय प्रिमियर हुनेछ। यी दुई यात्रापछि रोड टु एभरेस्ट कति दर्शकको मनसम्म पुग्छ त्यो भने समयले बताउनेछ। कार्यक्रममा हो भने पालो सिनेमा सारांशको।
यो दृश्य हो कृतिपुर स्थित कृतिपुर सिनेप्लेक्सको, जहाँ चलचित्र पार्वतीको गीत मेरी दिदी रिलिज कार्यक्रमको आयोजना गरिएको थियो। गीतका गायक तथा सङ्गीतकार बाबुल गिरी चलचित्रका कलाकार एवं गायक अशोक दर्जीसँगै स्टेजमा बसेर गीत गाउने तयारी गरिरहेका देखिन्थे। प्राय चलचित्रको गीत रिलिज कार्यक्रममा अधिकांश चलचित्रले पर्दामा मात्र गीत देखाइरहँदा गत सोमबार पार्वतीको गीत रिलिज कार्यक्रममा भने अलिक फरक दृश्य देखियो। निर्धारित समयभन्दा झन्डै 2 घण्टा ढिलो सुरु भएको कार्यक्रमको सुरुवात प्रत्यक्ष गीत गायनबाट गरिएको थियो। स्थानीय ब्यान्डको सहयोगमा बाबुल र अशोकले भावुक मुद्रामा गीत सुनाएका थिए। त्यसपछि मात्र गीतलाई पर्दामा प्रस्तुत गरिएको थियो। अशोक र बाबुलले गीत गाइरहँदा माहौल निकै भावुक बनेको थियो। गीत सुनाउनुभन्दा अगाडि बाबुलले गीत सिर्जनाको पृष्ठभूमि सम्झिएका थिए। बाबुलले पार्वतीको पोस्टर सार्वजनिक हुनासाथ निर्माता हरिहर अधिकारीलाई आफूले गीत लेख्ने भनेको बताएका थिए।
वास्तवमा यो गीत मैले बनाएको नै पोस्टर देखेर हो। पोस्टर आएपछि यो गीत बनाएको हो। पहिला यो गीत बनाउने भन्ने कुरै पनि थिएन। यति मन कटक्क काट्यो। अनि म आफैले फोन गरेँ उहाँलाई, गुरु यसमा त दिदीभाइको गीत बनाउनु पर्छ होला भनेर हरिहर गुरुलाई कल गरेँ। अनि हो, हामीले अर्कै गीत बनाएका थियौँ, डान्सिङ नम्बर बनाएका थियौँ, त्यसलाई क्यान्सल गरेर अहिले हामीले दिदीभाइको गीत बनायौँ। यसमा गीत सङ्गीतले छोएपछि छुन्छ, हृदयसम्मै छुन्छ, आफैलाई कहाँ हुन्छ हुन्छ केही थाहा हुँदैन।
आगामी भदौ 12 गतेबाट प्रदर्शनमा आउन लागेको पार्वतीको लिरिकल गीत मेरी दिदीमा बाबुल गिरीको शब्द, सङ्गीत एवं स्वर रहेको छ भने पार्वतीका कलाकार एवं गायक अशोक दर्जीले पनि उनलाई साथ दिएका छन्। गीतको भिडियोमा पार्वतीका मुख्य कलाकार रिता ढुङ्गाना र अशोक दर्जीको अभिनय देख्न सकिन्छ। रक्षाबन्धनको दिन पार्वती रिलिज हुने भएकाले पनि गीतका शब्दमा रक्षाबन्धन भाइटिकाको प्रसङ्गलाई राखिएको छ। भिडियोमा रामजी लामिछानेको कोरियोग्राफी रहेको छ। सिनेमाकी निर्देशक एवं अभिनेत्री निता ढुङ्गानाले मेरी दिदी गीतमा बाबुल गिरीको स्वरमा अशोकलाई फिल गराउन गाह्रो हुने भएपछि अशोकलाई पनि गीत गाउन लगाइएको बताएकी थिइन्।
बाबुलजीको भोकलमा अशोकलाई त फिल गर्न गाह्रो भयो कि, किनकि बाबुलजीको पनि भोकल सुनिरहेको र अशोकको भोइसको पनि थाहा छ दर्शकलाई, अशोकको भोइस त राम्रोसँग चिन्नुहुन्छ नि त, अनि मिट भएन। अनि त्यो कारणले गर्दाखेरि हामीले अशोकलाई नै गाउनुपर्छ होइन। यो गीतमा त फिलिङ्स मिसावट छ नि त स्वरभन्दा पनि। अनि र उसलाई हामीले मेहनत गर्न लगायौँ र उसले मेहनत पनि गर्यो र राम्रो गीत गाएको छ, विथ फिलिङ्स सहित गाएको छ। अझै प्लस पोइन्ट चाहिँ के भयो भने उसैको भोइस भयो र यो क्यारेक्टरले न्याय पाएको जस्तो फिल भएको छ। त्यो कारणले पनि रिक्स भन्दाखेरि पनि म्यानेज भएको छ, राम्रो भएको छ, दर्शकले झन् पत्याइदिनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यस्तै गायक एवं कलाकार अशोक दर्जीले पनि कार्यक्रममा बोल्दै सामाजिक सञ्जालमा आउने प्रतिक्रियाको पछि कुद्नु बेफाइदा हुने बताए।
सबै पक्ष एउटै हुँदैन, कसैले राम्रो पक्षमा कमेन्ट गर्नुहुन्छ, कतिलाई नबुझ्ने कुराहरू नपच्ने कुराहरू उहाँहरूले आफ्नो तरिकाले गर्नुहुन्छ। मलाई जहाँसम्म लाग्छ हामी कमेन्टकै पछाडि कुद्यौँ भने त जीवनमा कसरी अगाडि बढ्नु र।
जे होस्, निता ढुङ्गानाकै निर्देशनमा बनेको पार्वतीमा निता ढुङ्गाना, अशोक दर्जी, दिपाश्री निरौला, सिरु विष्ट, राधिका कडेल, राज पङ्गेनी शर्मा लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। चलचित्र बा एक योद्धाको लोकलयमा आधारित गीत नभन्नु कोहीसित सार्वजनिक भएको छ। हरि लम्सालको शब्द तथा सङ्गीत रहेको यस गीतमा समीक्षा अधिकारी र सागर आले मगरको स्वर रहेको छ। डान्सिङ प्याटर्नको यस भिडियोमा अभिनेत्री केकी अधिकारी र करण शाहले नृत्य गरेका छन्। यसअघि चलचित्रको शीर्षक गीत चढेको भुइँ नबिर्स टेकेको भुइँ नबिर्स सार्वजनिक भइसकेको छ।
जे होस्, हरि लम्सालको लेखन तथा निर्देशनमा बनेको चलचित्र बा योग्यता भदौ 19 गतेबाट प्रदर्शनमा आउँदैछ। चलचित्रमा दिव्यदेव पन्त, झरना थापा, सुहाना थापा, माउसे गुरुङ, अनिल बुढाथोकी, सागर खनाल लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ। माउसे गुरुङको निर्देशनमा बनेको चलचित्र पेन्सन पट्टाको टिजर सार्वजनिक भएको छ। टिजर हेर्दा लाउरे समाज, पारिवारिक सम्बन्ध र मानवीय भावनाको कथामा चलचित्र बनेको अनुमान गर्न सकिन्छ। चलचित्रमा दयाहाङ राई, गौमाया गुरुङ, विल्सन विक्रम राई, बुद्धि तामाङ, पशुपति राई, विश्वास गुरुङ, पुष्करबहादुर गुरुङ, स्वर्गीय सुनिल थापा, लुनिबा तुलाधर लगायतका कलाकारहरूको अभिनय रहेको छ। सार्वजनिक टिजरले आफ्ना दिवंगत बाबुको पेन्सन पट्टामा आमाको नभई कहिले नसुनेको र थाहा नपाएकी बाबुको पहिलो पत्नीको नाम भएको र उनको नाम थाहा नहुँदा परेको सकसको सेरोफेरोमा चलचित्रले आफ्नो कथा प्रस्तुत गर्ने देखाएको छ। माउसे गुरुङ स्वयंको कथा तथा निर्देशनमा बनेको चलचित्र पेन्सन पट्टा भदौ 26 गतेबाट प्रदर्शनमा आउँदैछ। पेन्सन पट्टालाई आरआर फिल्म्सले वितरण गर्दैछ। दीपक प्रसाद आचार्य काकुको निर्देशनमा बनेको चलचित्र चिरञ्जीवी भवको सम्पूर्ण छायाङ्कन सकिएको छ। करिब 51 दिनमा चलचित्रको सम्पूर्ण छायाङ्कन सकिएको हो। जिग्री इन्टरटेनमेन्ट र प्रिमियर प्रोडक्सनको प्रस्तुतिमा निर्माण भएको चलचित्रको गत जेठ 15 गतेबाट छायाङ्कन सुरु भएको थियो। चलचित्र चिरञ्जीवी भवमा हरिवंश आचार्य, करिश्मा मानन्दर, आशीर्वाद छेत्री, प्रशंसा रायमाझी, कमलमणि नेपाल, रविन्द्र झा, सुमन कार्की लगायतका अन्य थुप्रै कलाकारहरूको अभिनय रहेको छ। वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठको बायोपिक चलचित्र म मदन कृष्णमा वर्षा राउत अनुबन्धित भएकी छन्। निर्माण टिमले उनलाई हरिवंश आचार्यकी श्रीमतीको भूमिकामा अनुबन्धित गरेको निर्देशक मिलन चाम्सले जानकारी दिएका छन्। उनी चलचित्रमा हरिवंशकी श्रीमती रमिला पाठकको भूमिकामा देखिनेछिन्। यसअघि हरिवंशको भूमिकामा कलाकार अरुण छेत्री अनुबन्धित भइसकेका छन्। अरुण र वर्षाले पहिलोपटक सँगै सहकार्य गर्दैछन्। निर्देशक सौरभ चौधरीले निर्देशन गर्न लागेको नयाँ चलचित्र the rise of साम्राज्यमा अभिनेता दयाहाङ राई अनुबन्धित भएका छन्। यसअघि चलचित्रमा सौगात मल्ल पनि अनुबन्धित भइसकेका छन्। तसर्थ फेरि एकपटक सौगात मल्ल र दयाहाङ राईलाई एउटै चलचित्रमा दर्शकले हेर्न पाउने भएका छन्। निर्देशक सौरभले दयाहाङसँग भने पहिलोपटक सहकार्य गर्न लागेका हुन्। डार्क हर्स इन्टरटेनमेन्टको ब्यानरमा निर्माण हुन लागेको यो चलचित्रको कथा एवं पटकथा उपन्यासकार बुद्धि सागरले तयार पारेका हुन्। चलचित्रको भदौको पहिलो साताबाट छायाङ्कन प्रारम्भ हुनेछ र चलचित्रको छायाङ्कन सेड्युल 70 दिनको रहने बुझिएको छ। चलचित्र भिडियो टेप निर्माण हुने भएको छ। एप्पल इन्टरटेनमेन्टको ब्यानरमा निर्माण हुन लागेको यो चलचित्रको मंगलबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरेर घोषणा गरिएको थियो। चलचित्रको निर्देशन ओबिद उधिनले गर्ने भएका छन्। हरर जनरामा निर्माण हुन लागेको यो चलचित्रको छायाङ्कन आगामी भदौ 5 गतेबाट गरिने भएको छ। 30 दिनसम्म चलचित्रको सुटिङ सेड्युल रहेको कार्यक्रममा जानकारी समेत गराइएको थियो। जे होस्, चलचित्र भिडियो टेपमा उपासना सिंह ठकुरी र कुन्दन मान शाक्यको मुख्य भूमिका रहनेछ। चलचित्रमा अस्तित्व भट्टचन, क्रिसल श्रेष्ठ, रिसु राउत, जीवन अधिकारी, शेखर चापागाई, सिद्धार्थ सिंह लगायतका अन्य कलाकारहरूको समेत मुख्य भूमिका रहने बताइएको छ। चलचित्रमा विशिष्ट प्रधानको डिओपी रहनेछ भने कार्यक्रममा निर्देशक ओबितले आफू सानैदेखि हरर जनराका चलचित्र हेरेर हुर्किएको भएकाले यस्तै चलचित्रबाट निर्देशनमा डेब्यू गर्न लागेको बताएका थिए। चलचित्र भिडियो टेपको लगानी करिब 4 करोडको रहने बताइएको छ। नेपाली हास्य मनोरञ्जनको क्षेत्रमा नयाँ स्वाद थप्ने उद्देश्यसहित नेपालकै पहिलो कमेडी एक्टमा आधारित रियालिटी सो सुपर कमेडी लिगको औपचारिक घोषणा गरिएको छ।
महानायक राजेश हमाललाई लिग प्रेसिडेन्टका रूपमा प्रस्तुत गर्न लागि यो सो ओपन डोर्स इन्टरटेनमेन्टले निर्माण गर्न लागेको हो। यसै साता राजधानीमा एक पत्रकार सम्मेलनको आयोजना गर्दै सोको औपचारिक घोषणा गरिएको थियो। हास्य व्यङ्ग्यमा आधारित सुपर कमेडी लिगमा अन्य चर्चित कलाकारहरू विल्सन विक्रम राई, लुनिवा धुलाधर, रविन्द्र झा र सुरक्षा पन्त क्याप्टेन तथा मेन्टरका रूपमा प्रस्तुत हुनेछन्। कार्यक्रमका लागि देशका 5 प्रमुख सहरमा अडिसन आयोजना गरिने भएको छ। दमक, नारायणगढ, नेपालगञ्ज, पोखरा र काठमाडौँमा अडिसन आयोजना गरिने निर्माण पक्षले जानकारी दिएको छ। अडिसनबाट छानिएका 32 जना प्रतिस्पर्धीलाई 4 समूहमा विभाजन गरिनेछ र प्रत्येक समूहमा 8 जना प्रतिस्पर्धी रहनेछन् भने 4 समूहको नेतृत्व 4 जना क्याप्टेनले गर्नेछन्। जे होस्, कार्यक्रमको उद्देश्य केवल नयाँ कमेडियन खोज्नु नभई कमेडी एक्टमा अभिनय, प्रस्तुति र सृजनशीलता देखाउन सक्ने उत्कृष्ट कलाकारको खोजी गर्नु रहेको निर्देशक एलिन श्रेष्ठले बताएका छन्। सुपर कमेडी लिग विशुद्ध पारिवारिक मनोरञ्जनात्मक कार्यक्रमका रूपमा निर्माण गरिने निर्माण पक्षले जानकारी दिएको छ। कार्यक्रमको नियमित प्रसारण भदौको अन्तिम सातादेखि सुरु हुने बताइएको छ। अब महानायक राजेश हमालको नेतृत्व, 4 चर्चित कलाकारको मेन्टरसिप र देशभरबाट छनौट हुने 32 प्रतिभाबीचको कमेडी भिडन्तले नेपाली दर्शकलाई कस्तो नयाँ स्वाद दिनेछ त्यो भने सुपर कमेडी लिग सुरु भएपछि देखिनेछ। त्यसो त बेलायतमा नेपालीको संख्या बढ्दै जाँदा त्यहाँ नेपाली गीत सङ्गीतको माग पनि उस्तै बढिरहेको छ। नेपालीपनसँग जोडिएको सङ्गीत सुन्न र आफ्ना कलाकारलाई आफ्नै सहरमा भेट्न चाहने नेपाली दर्शकका लागि यस्ता साङ्गीतिक कार्यक्रम अहिले मनोरञ्जन मात्र होइन, भावनासँग जोडिने माध्यम पनि बनेको छ। यही भावनालाई पछ्याउँदै लन्डनमा स्थापना भएको BSK entertainment समूहले नेपाली सङ्गीतको माहौललाई अझ फराकिलो बनाउँदै आएको छ। यसै क्रममा गत अगस्त 1 तारिकमा लन्डनको एप्स कोर्टमा आयोजना गरिएको BSK फेस्टिभलमा नेपाली सङ्गीतका फरक फरक स्वाद एउटै मञ्चमा प्रस्तुत गरिएका थिए। फेस्टिभलमा Kumasagar and the Khop, Sajjan Raj Vaidya, the Elements र भक्त ब्यान्डले नयाँदेखि पुराना गीतसम्म प्रस्तुत गर्दै दर्शकलाई मनोरञ्जन दिएका थिए। BSK इन्टरटेनमेन्टका लागि यस्तो साङ्गीतिक जमघट नयाँ प्रयास भने होइन। सन् 2019मा स्थापना भएको यस संस्थाले बेलायतमा नेपाली कलाकार र सङ्गीतकर्मीलाई निरन्तर जोड्दै आएको छ। नेपथ्य चर्चित गायक सबिन राई, जोन चामलिङ, दुर्गेश थापा लगायतका कलाकारसँग सहकार्य गर्दै विभिन्न साङ्गीतिक कार्यक्रम आयोजना गरिसकेको छ। नेपालबाट जाने कलाकार र बेलायतमै रहेका नेपाली सङ्गीतकर्मीलाई एउटै प्लेटफर्ममा जोड्ने उद्देश्यसहित अघि बढेको BSK नेपाली सङ्गीतको बजारलाई विदेशमा विस्तार गर्ने प्रयास समेत गरिरहेको छ। BSK इन्टरटेनमेन्टका निर्देशक भने सोम चाम्स हुन्।
हवस् त, आजलाई कार्यक्रम यति नै। बिदा हुनु अघि एउटा सहयोगको कुरा। केही समय अघि भारत यात्राको क्रममा गम्भीर दुर्घटनामा परेकी कलाकार कोपिला थापा, जो यतिखेर उपचारको क्रममा छिन् र स्वास्थ्य लाभ गरिरहेकी छिन्, हामीले उनको बारेमा 2 साता अघि एउटा सानो रिपोर्ट प्रस्तुत गरेका थियौँ र उनलाई सहयोग गर्न चाहने महानुभावहरूले उनको QR कोडमा सिधै रकम पठाउन सक्नुहुन्छ भनेर अनुरोध समेत गरेका थियौँ। हामीलाई हिजो मात्रै अमेरिकाको कोलोराडो बस्ने कलाकार कृष्ण मुरारी ढुङ्गेलले कोपिला थापालाई दिनु भन्दै रु 28,000 रकम पठाउनु भएको छ। हामीले यो रकम सञ्चारकर्मी अनु भट्टराई मार्फत कोपिला थापालाई हस्तान्तरण समेत गरिसकेका छौँ। कृष्ण मुरारी ढुङ्गेलजीलाई धेरै धेरै धन्यवाद। हवस् त, आजका लागि कार्यक्रम यति नै। नमस्कार।